भिजन सबैका चोर्नुहोस्, सपोटर नचोर्नुहोस्। वचनमै 50,000 सब्सक्राइब पाउनु चाहिँ असल कुरा हो। खुट्टा नतानौ हात तानौ भन्ने चाहिँ, खुट्टा चाहिँ तान्दाखेरि तल पुग्दो रहेछ, हात चाहिँ तलबाट तानिँदो रहेछ, हात चाहिँ माथिबाट तानिँदो रहेछ। त्यसले गर्दा माथि तान्दाखेरि चाहिँ ऊ पनि माथि नै हुन्छ, म पनि माथि नै होला। दिल्ली रामको विषयमा कसैले नकारात्मक लेख्यो भने यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने मलाई पठाइदिनु होला। माग्नेलाई माग्नेले मागेर दिने भिजनबाट मैले अहिलेसम्म सेवाकाई गरिराखेको छु। जय मसीह सबैलाई। वचन टिभीलाई, विश्वासजीलाई, उहाँको परिवारलाई, उहाँको टिमलाई धेरै धेरै बधाई छ। वचनमै 50,000 सब्सक्राइब पाउनु चाहिँ असल कुरा हो अनि यो अझै धेरै नै बढेर जानुपर्छ भन्ने मलाई मेरो मनमा लागिरहेको छ। मैले पहिला पहिला नि भनेको कुरा आज दोहोऱ्याउनु पर्यो। एकअर्कालाई उठाएर कहिल्यै सानो हुँदैन। जति हामी अरूलाई उठाउँछौँ हामी सँगसँगै माथि नै जान्छौँ। त्यसले गर्दा फेसबुकमा एउटा स्ट्याटस थियो, मैले सबभन्दा बढी सेयर गरेको त्यो जस्तो लाग्छ, खुट्टा नतानौ हात तानौ भन्ने चाहिँ। खुट्टा चाहिँ तान्दाखेरि तल पुग्दो रहेछ, हात चाहिँ तलबाट तानिँदो रहेछ, हात चाहिँ माथिबाट तानिँदो रहेछ। त्यसले गर्दा माथि तान्दाखेरि चाहिँ ऊ पनि माथि नै हुन्छ, म पनि माथि नै हुन्छ। हामीले कसैलाई दबाउन अति गाह्रो हुन्छ, तर उठाउन अति सहिलो हुन्छ, किनभने त्यो व्यक्तिले सधैँ उठ्न खोजिरहेको हुन्छ। उठ्न खोजिरहेको मान्छेलाई उठाउनु सजिलो हुन्छ, कोही कोही पनि दबिन चाहँदैन अनि त्यसलाई दबाउन अति नै गाह्रो हुन्छ। धेरै कुराहरू आइसक्यो। मलाई उहाँले हिजो भन्नुभएको थियो, म आज भ्याउँदिनँ भनेरै भनेको थिएँ मैले, ढिलो आएकोमा माफ चाहन्छु। अनि छिटो पनि जान चाहन्न, किनभने ढिलो आएर छिटो जानु चाहिँ अलि मिल्दैन पनि होला, त्यसले गर्दा मलाई लास्टतिरै दिनुहोस् भनेर भनेको थिएँ, अझै धेरै बाँकी नै होला। र बधाई छ तपाईँलाई फेरि पनि। म चाहिँ सायद अहिले यो बोल्यो भने छुच्चो भन्छन्, अनि बाठो भएको भन्छन्, नबोल्यो भने लाटो भएको भन्छन्। अस्ति त मलाई एकजनाले डरबाट मुक्त हुने ट्रेनिङ तपाईँलाई चाहिएको छ भनेर भन्नुभयो। अनि त्यो ट्रेनिङ चाहिँ उहाँले मलाई कसरी दिनुहुन्छ थाहा छैन, किन डराउनु भयो बोल्नलाई भनेर। अनि म मिडियाकर्मीहरूलाई धेरैचोटि मैले नबोल्नलाई धेरै मैले जबरजस्ती गर्छु, फेरि बोलेन भने फेरि साथ दिएको हुँदैन अरे। अब म अहिले राजु दाइले त पैसा दिएर जानुभयो, मसँग त क्यापेसिटी छैन, तर पनि बोलिदिएर पनि म तपाईँलाई उत्साह दिन चाहन्छु। अब हामीले एउटा संस्कृति सिर्जना गर्नुपर्ने भएको छ, त्यो चाहिँ आफूलाई मनपर्ने कुरा सेयरिङ गर्न थाल्नु पर्यो। म क्रिस्चियनहरूलाई र अरूलाई पनि म उत्साह दिन चाहन्छु, नेपाली सबैलाई नै उत्साह दिन चाहन्छु, तपाईँलाई मन नपर्ने कुरा चाहिँ अब सब्सक्राइब नगरिदिनु होला। किन भन्दा मन नपर्ने कुरा सब्सक्राइब गर्दा तपाईँको मन पनि बिग्रेरै सब्सक्राइब गर्नुभएको हुन्छ, अर्काको मन पनि बिग्रन्छ। अनि फरवर्ड पनि नगर्नु होला। दिल्ली रामको विषयमा कसैले नकारात्मक लेख्यो भने यदि तपाईँले मलाई माया गर्नुहुन्छ भने मलाई पठाइदिनु होला, अनि म उसलाई फोन गरेर के गर्नुपर्ने हो, युट्युब हटाउनु पर्ने हो कि सम्झाउनु पर्ने हो कि अथवा प्रार्थना गरिदिनु पर्ने हो कि उत्साह दिनुपर्ने हो कि, पुलिस बोलाउनु त भएन होइन, तर त्यो पनि के गर्नुपर्ने हो त्यो कुरा चाहिँ म गरेर सहायता, मलाई चाहिँ ठुलो सहायता मिल्छ। त्यसले गर्दा हामीले अहिले धेरैजनालाई एकदम हिरो बनाइरहेका छौँ, म नाम भन्दिनँ, ती हिरो बनाउनेहरू पनि हामी नै हो। फेरि हामी आफै हिरो बनाउने अनि त्यसपछि यसो भयो र त्यसो भयो भन्ने पनि हामीले कुरा गरिरहेका छौँ। त्यसले गर्दा तपाईँलाई मनपर्ने कुरा जब सेयर गर्नुहुन्छ अनि तपाईँले चाहिँ अरूलाई उत्साह गरिरहनु भएको हुन्छ। मैले धेरै कुरा नगरे पनि यो क्रिस्चियन टेलिभिजन के के आयो भने सब्सक्राइब चाहिँ गरिदिन्छु, त्यो लाइक र कमेन्ट लेखिरहन त म त्यति लेख्दिनँ, किनभने त्यो मैले लेख्ने बित्तिकै फेरि क्रिया र प्रतिक्रिया आउँछ, तपाईँले किन विवादमा पार्ने भनेर पनि म अलिकति होसियार हुन चाहन्छु। तर पनि त्यो हामीले गऱ्यो भने राम्रो। अर्को कुरा चाहिँ मलाई एकजनाले भन्नुभएको थियो, 9 वर्ष पहिला भन्नुभएको रहेछ, मलाई एक्ज्याक्टली थाहा छैन, मैले रिसर्च गरेको छैन, बिबिसी र सिएनएनको 11 र 12वटा मेन सेन्टरहरू छन्, जसले त्यस कारणले उनीहरूले सारा संसारकै सबै प्रकारको न्युज क्याप्चर गर्न भ्याउँछन् भने परमेश्वरका छोराछोरीहरू र मण्डलीसँग करोडौँ करोडौँ हब सेन्टरहरू छन्। ती हब सेन्टरहरूभित्र त्यहाँ मिडियाकर्मी पनि छन्।
ती हब सेन्टरभित्र व्यापारीहरू पनि छन्, ती हब सेन्टरबाट सरकार र राजनीतिमा चासो लिने व्यक्तिहरू पनि छन्, ती हब सेन्टरबाट परिवारका सदस्यहरू पनि छन्, ती हब सेन्टरमा कला र संस्कृतिका मान्छेहरू पनि छन्, ती हब सेन्टरमा अरू धर्मप्रति सहानुभूति दिने मानिसहरू पनि छन्, ती हबहरूमा चाहिँ शिक्षाका कुराहरू छन्, आदि आदि कुराहरू हामीले मण्डलीमा पाउँछौँ। डाक्टरदेखि इन्जिनियर पनि छन्, वकिलहरू पनि छन्, अब हुनेवाला पनि छन्, भइसकेका पनि छन्, रिटायर हुनेवाला पनि छन्। त्यो कुरा हामीले जब बुझ्छौँ भने मिडियाकर्मीले यो चर्चमा मिडियाकर्मी को छ भनेर हजुरहरूले पत्ता लगाउने काम चाहिँ हजुरहरूको हो। मैले पत्ता लगाउने काम गर्छु, म त नेटवर्कर हो, म चाहिँ कसले कोसँग के कुरा गर्दा के छ र त्यो कुरा कसलाई चाहिन्छ भन्ने हो। मलाई के लाग्छ भने मसँग नभएर नै होला, तर माग्नेलाई माग्नेले मागेर दिने भिजनबाट मैले अहिलेसम्म सेवाकाई गरिराखेको छु। म पनि माग्ने नै हो, अनि माग्नेलाई मागेर दिने हो, सके मागेर दिने, नसके भने अब मैले कोसिस गरेँ हो कि। आज पनि भर्खर पछाडि बस्दै गर्दा मैले केही माग्दै थिएँ, त्यो मेरो लागि होइन, कसैले मसँग मागेको कारणले गर्दा मैले पनि फरवर्ड गरिदिएँ। अब के के आउँछ थाहा छैन, अहिले बस्दा बस्दै केही रुपियाँ पैसा जुटिया छ। म चाहिँ माग्ने हो, हामी सबै माग्ने हौँ। प्रभुले भन्नुभएको छ माग र तिमीलाई दिइनेछ। उल्टो र बाटो कुरा किन गर्नु पर्यो होइन र? राम्रै सिधा हामीले बुझ्ने भाषाको कुरा गरौँ न। माग्नेले माग्नेलाई मागेर दिने, मसँग केही छैन। गिफ्ट नभएको मान्छे म यो जस्तो लाग्छ, तर अचेल अचेल अलिअलि देखिया छ त्यो गिफ्ट चाहिँ। त्यस कारणले अर्को कुरा चाहिँ क्रिस्चियन नाम दिएका पत्रिकाहरूले जे लेखे पनि नेपाल क्रिस्चियन समाजको प्रतिनिधित्व गर्नुहुन्छ। क्रिस्चियन भन्ने बित्तिकै तपाईँले क्रिस्चियन हान्नुभयो भने पहिला एउटा कुरा क्रिस्चियन आउँछ, त्यसमा नेपाल क्रिस्चियन सोसाइटी पनि सँगसँगै आउँछ तपाईँले रिसर्च गर्ने बित्तिकै। त्यसले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, क्रिस्चियन नाम राख्ने, विश्वास नाम राख्नेहरू आदि आदि, वचन नाम राख्नेहरू, तुरै नाम राख्नेहरू, जयमसी राख्नेहरू, जति तपाईँले राख्नु भएको छ, तपाईँले लेख्दा म नेपालको एउटा क्रिस्चियन हुँ, क्रिस्चियनको प्रतिनिधित्व गर्छु, मैले बोल्दाखेरि मेरो कुरा सरकारले सुन्छ, मेरो कुरा प्रभुलाई मन नपराउने मान्छेले सुन्छ, प्रभुलाई मन पराउने मान्छेले सुन्छ, सबैले सुन्ने भएको कारणले गर्दा मैले त्यसलाई 3 चोटि हेरेर पब्लिस गर्छु। मलाई धेरै रिस उठ्छ कहिलेकाहीँ, एकदम रिस उठेपछि मैले लेख्छु, तर मैले कहिले पनि मेसेन्जरमा लेख्दिनँ। मैले चाहिँ पहिला फाइलमा लेख्छु क्या, कतै मैले त्यो प्याडमा लेख्छु जहाँ चाहिँ मैले झुकिएर दबाउँदा पनि नजाओस् भनेर। मैले धेरै गल्ती गरेको छु, त्यसले गर्दा होसियार गरेर, पढेर, विचार गरेर, अनि म ग्रामर हेर्दिनँ, मेरो त्यो चासोको कुरो होइन, किनभने म एसएलसीमा 37 नम्बर पास पर्सेन्ट ल्याएर पास भएको, त्यतातिर मेरो चासो छैन, तर त्यसको भ्यू चाहिँ के हो भन्ने चाहिँ मेरो चासोको कुरा छ। र अर्को कुरा चाहिँ त्यो मैले अलिकति लामो समय लिँदैछु, म थोरै बोल्छु जस्तो लाग्थ्यो, तर यहाँ समय हेर्दाखेरि गएको गइ गर्दो रहेछ। त्यसले गर्दा लेख्दाखेरि म क्रिस्चियन हुँ, मैले मण्डलीको प्रतिनिधित्व गरिराखेको छु, मैले प्रभुको प्रतिनिधित्व गरेको छु, मैले गवाही दिएको छु, म एउटा क्रिस्चियन हुँ जसले चाहिँ सबैलाई सुसमाचारको काम, मलाई हेरेर मान्छेले सुसमाचार गरिरहेका छन् भन्ने कुरा तपाईँले लेख्नुभयो भने अति नै असल हुनेछ। र अरूको सफलता तपाईँले देख्नुभयो भने म धन्यवाद दिन्छु आशिषजीलाई, जसले एटलिस्ट मैले केही लगानी गर्दा सफलता भयो होइन, कसैले केही गर्दा सफलता भयो। अब विश्वासजीलाई धेरै छन्, आज उहाँले धेरै व्यक्तिलाई चुन्नु भएको छ, राम्रै चुन्नुभयो, म मात्रै रङ व्यक्ति हो कि जस्तो लाग्छ, किन मलाई उहाँलाई सहायता गरेका कारणले बोला होइन, एनसिएसको महासचिव भनेर बोलाउनु भयो अरे, त्यस कारणले मैले त्यही प्रकारले बोल्नै पर्ने हुन्छ आज। By the way, Nepal Christian समाजको तर्फबाट पनि तपाईँलाई धेरै धेरै बधाई छ। यो चाहिँ मैले भन्न बिराउँदो रहेछु, अनि त्यसपछि महासचिवले कहिले पनि समाजको कुरा गर्दैन भनेर पनि मलाई कुरा गर्छन्। अनि म जे टपिक हो त्यो टपिकभन्दा बाहिर जान चाहन्न, म त्यसैमा जान्छु। तर त्यस कारणले लास्टमा बोल्न दिनुहोस् भन्ने गरेको छु। अघिल्लोचोटि यहीँ बोल्दा मैले बोलिसकेँ, पछाडि बोल्ने वक्ताहरूले चाहिँ म पछाडि बोल्न पाएको भए हुन्थ्यो जस्तो महसुस मलाई भएको थियो। त्यो त पछाडि त ठुला बडा बोल्ने होला, आज पनि म ठुला बडामा परेछु। यस धेरै धन्यवाद। अर्को कुरा चाहिँ अन्तिममा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने, जित्ने हामी चाहिँ म्याराथोन दौड गर्ने व्यक्तिहरू हौँ, हामी चाहिँ 100 मिटरको रेस गर्ने होइन। हामी सबैले जित्नुपर्छ, सबै अगाडि जानुपर्छ, सबै सक्सेस हुनुपर्छ। सबै यो कसरी, यो चाहिँ बिजनेस भन्ने कुरा चाहिँ अर्कालाई मारेर अगाडि जाने होइन। उहाँले भनिसक्नुभयो नि, बिजनेस भनेको तपाईँले त्यो सृजनशील जुन हुन्छ नि, पैसो चाहिँ सृजनशीलतामा छ, कसैले नगरेको कुरा गर्ने हो, गरे पनि नयाँ प्रकारले गर्ने हो, पैसो त्यहीँ छ। हाम्रो सुभाषजी यहाँ हुनुहुन्छ होइन, उहाँलाई म त्यति चिनेको थिइनँ, अचेल अचेल धेरै देख्दैछु किन युट्युबमा देख्दै गरेको, यही ठाउँमा पनि 3 चोटि आइसक्यौँ हामी होइन।
अब त चिने भन्नुपर्छ होइन। अब उहाँले नयाँ सृजनशील कुरा ल्याउनु भयो र अनि उहाँ चाहिँ फेमस हुनुभयो नि त, अर्काले नगरेको कुरा चाहिँ। त्यसले गर्दा बिजनेस भनेको नयाँ कुराहरू सिर्जना गर्ने हो। मैले एउटा खेल खेलाउँथेँ, अहिले त सबैले खेलाउँदो रहेछ, त्यो बेलुन फुटाल्ने क्या, बेलुन र टुथपिक दिएपछि ल कसले जित्छ भनेपछि सबैले जित्छु जित्छु भने अर्काको फुटाल्छन् क्या। तर त्यसले के भने हुन्छ नि वास्तवमा, जसको बेलुन सिँगै रहन्छ त्यसले जित्छ मात्रै भने हुन्छ कि फुटाउ भनेको हुँदैन। सबैले जित्या भए भइहाल्थ्यो नि। पास्टर अगुवाहरू दौडेर के के गरेर कुक कुक गर्छन्, यता गर्छन्, खुट्टा जान्छन्, के के गरेर त्यो फुटाल्न कोसिस गरिरहेको हुन्छ। हामीले अरूको कुरा फुटाल्न पर्दैन, अरूको कुरा फुटाल्न पर्दैन। भिजन सबैका चोर्नुहोस्, सपोटर नचोर्नुहोस्। सबभन्दा प्रब्लम भएको यो हो क्या, अरूको भिजन चोरे भएन नि। उहाँ हाम्रो सुभाषजीको भिजन चोर्नुहोस् भइहाल्यो, उहाँको चोर्नुहोस् भइहाल्यो, मेरो पनि जति छ लैजानु सबै लेखेर दिनुपर्छ भने लेख्छु। मैले गरेका काम चाहिँ तपाईँले भिजन लानुहुन्छ भने पोजिसन लान सकिँदो रहेछ, अभिषेक लान सकिँदो रहेछ, मलाई लान सक्नुहुन्न। तर मसँग भएको कुरा मसँग सुनेका जे जेलाई पनि हुन्छ। मेरो भिजन चोर्यो भन्ने मान्छे चाहिँ भिजन भन्ने कुरा नबुझे जस्तो लाग्छ क्या। हामी त सबैले एकअर्काको कुराबाट इन्सपायर भएर केही न केही गर्ने हो नि त। त्यसले गर्दा त्यति चोरी नै हुन्छ, सपोर्टर नचोरिदिनु होला, त्यो मेरो शुभकामना छ। धेरै धेरै।